नेपालमा चुनाव सँगसँगै रेलको सपना पनि जनताको घर घरसम्म पुग्छ। नेताका चिल्ला भाषणमा केरुङदेखि काठमाडौँसम्म र काठमाडौँदेखि पोखरा लुम्बिनीसम्म रेलका लिगहरू बिछ्याइन्छन्। यो सपना फेरि आगामी आर्थिक वर्षको बजेटमा पनि बाँडिएको छ, त्यो पनि मेट्रो र विद्युतीय रेलका रूपमा। आर्थिक वर्ष 2067-68 यता रेलमार्ग विकासका लागि 34 अर्ब रुपैयाँ भन्दा बढी बजेट खर्च भइसकेको रेल विभागकै तथ्याङ्क छ। यसमध्ये पूर्व पश्चिम रेलमार्गमा मात्रै अहिलेसम्म 25 अर्ब 68 करोड रुपैयाँ खर्च भइसकेको छ, तर भौतिक प्रगति 3.5% मात्रै छ। यो कछुवा गतिले कहिले रेल गुड्ने हो अनुमान लगाउन गाह्रो बनिरहेको वास्तविकताका बीच सरकारले आगामी आर्थिक वर्षमा काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना रिपोर्ट DPR तयार गर्ने घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले यस्तो घोषणा गरेका हुन्। आगामी आर्थिक वर्षमा काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ, अर्थमन्त्री पौडेलले भनेका छन्। यस्तै आगामी वर्ष पूर्व पश्चिम राजमार्गलाई आधार मानी स्ट्यान्डर्ड गेज मापदण्ड विद्युतीय रेलमार्ग विस्तृत अध्ययन गरिने पनि बजेट भाषणमा भनिएको छ। निर्माणाधीन बर्दिवास निजगढ खण्डको रेलमार्गलाई पूर्व पश्चिम विद्युतीय रेलमार्ग मापदण्ड अनुसार बनाइनेछ, बजेट भाषणमा भनिएको छ। बजेटमा रेलमार्गको सम्भावनालाई पनि समेटिएको छ। लुम्बिनी प्रदेशमा नौतनवा भैरहवा र नेपालगञ्ज रोड नेपालगञ्ज जोड्ने सीमावर्ती रेलमार्ग निर्माण कार्यको तयारी सुरु गर्ने गरी बजेट विनियोजन गरिएको अर्थमन्त्रीले उल्लेख गरेका छन्। यस्तै सरकारले काठमाडौँ उपत्यकामा मेट्रो रेल र मोनो रेल सञ्चालनमा ल्याउन सम्भाव्यता अध्ययन अघि बढाउने भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न यस किसिमका विकल्पहरूको सम्भाव्यता अध्ययन गरिने बताएका छन्। तर सरकारले पूर्व पश्चिम रेलमार्गको योजना पनि स्थगित गरेको छ। अर्थमन्त्री पौडेलले रेलमार्ग क्षेत्रमा पर्ने जग्गाको रोक्का फुकुवा गरेका छन्। रेलमार्गमा पर्ने जग्गाको फुकुवा गरेसँगै अब सर्वसाधारणले जग्गा बेचबिखन गर्न र संरचना बनाउन पाउनेछन्। रेलमार्गका लागि सरकारले यसअघि झापा, मोरङ र सुनसरीमा पर्ने जग्गा रोका गरेको थियो। सरकारले तीनै जिल्लाका मालपोत कार्यालय मार्फत झापामा 2457, मोरङमा 1638 र सुनसरीमा 1329 कित्ता गरी 5424 कित्ता जग्गा रोक्का गरेको थियो। सरकारले तत्कालीन अवस्थामा रेलमार्गमा पर्ने जग्गाको मुआवजा दिन 26 अर्ब भन्दा बढी रकम चाहिने भन्दै केही बजेट समेत विनियोजन गरेको थियो। काकरभिट्टा इनरुवा रेलमार्गमा 3 जिल्लाका 18 पालिका अन्तर्गत 63वटा वडा प्रभावित भएका थिए। काकरभिट्टा इनरुवा रेलमार्ग निर्माणका क्रममा 512 हेक्टर खेतीयोग्य जमिन र 53.61 हेक्टर बस्ती प्रभावित हुने भएपछि ती जग्गाहरू रोक्का राखिएका थिए। पूर्व पश्चिम रेलमार्ग बनाउने 2067 साउनमा भारतीय कम्पनी राइट कन्सल्टेन्टले सम्भाव्यता अध्ययन गरी बुझाएको प्रतिवेदनको आधारमा सरकारले 2068 असार 1 गते रेल विभाग स्थापना गरेको थियो। 100 वर्ष अघि सन् 1927मा नै रक्सौल अमलेखगञ्ज र पछि जनकपुर जयनगर रेलमार्ग सञ्चालनमा आएको नेपालमा आज रेल देख्न पनि मुस्किल छ। बरु यही सपनाको नाममा राज्यकोषको करिब 34 अर्ब रुपैयाँ स्वाहा भइसकेको छ। भारतीय अनुदानमा पुनर्निर्माण भएर सञ्चालनमा आएको जनकपुर जयनगर कुर्था बिजलपुरा 52 किलोमिटर रेलमार्ग पनि घाटामा चलिरहेको छ। यो बाहेक केरुङ काठमाडौँ रक्सौल, काठमाडौँ, काठमाडौँ पोखरा, काठमाडौँ लुम्बिनी जस्ता अनेकौं रेलमार्गका सपना छन्, जुन अधिकांश छिमेकी मुलुक भारत र चीनको सहयोगमा निर्भर छन्। तर यी योजनाहरू कहिले र कसरी पूरा हुन्छन् यसको कुनै ठोस खाका छैन। रेलका लागि सम्भाव्यता अध्ययनदेखि निर्माण प्रक्रिया हुँदै खर्च भएको 34 अर्बको विश्लेषण हेर्दा कसले कुन आधारमा कति खर्च गर्यो भन्ने स्पष्ट विवरण सार्वजनिक गरिएको छैन। न त संसदको सार्वजनिक लेखा समितिले यो विषयमा गहिरो अध्ययन थालेको छ। विश्वका विकसित देशहरूले रेलमार्गलाई यातायात र ढुवानीको मेरुदण्ड बनाएका छन्। अमेरिकामा 2,50,000 किलोमिटर, चीनमा 1,55,000 किलोमिटर, रुसमा 85,000 किलोमिटर र भारतमा 68,000 किलोमिटर भन्दा बढी रेलमार्ग सञ्चालनमा छन्। उनीहरूले कोइलाबाट विद्युतीय हुँदै द्रुत गतिको बुलेट ट्रेनसम्म प्रविधि विकास गरिसकेका छन्। तर नेपालमा रेलको सपना देखाएर जनतालाई अल्मल्याउने र राज्यकोष दोहन गर्ने प्रवृत्ति मात्र मौलाएको छ। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ, जुन 15औं योजनाको 348 किलोमिटरको लक्ष्यभन्दा निकै कम हो। यसले पनि सरकारको प्राथमिकता र प्रतिबद्धतामा प्रश्न उठाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा नै रेल सेवा नै राष्ट्र गौरवको परियोजनाको रूपमा चित्रित भयो। उनले बारम्बार चीन र भारतसँग मिलेर चीनको रेल काठमाडौँ ल्याउने र बंगाल खाडीसम्म रेल सेवा विस्तार गर्ने सपना सुनाएका थिए। यो सपना यथार्थ भन्दा पनि चौथो कार्यकालमा आइपुग्दा राजनीतिक नारा बन्न पुगेको देखिएको छ। यसलाई प्राथमिकता दिँदै आगामी वर्षको बजेटमा अहिले आएर फेरि सरकारले काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना रिपोर्ट DPR तयार पार्नेदेखि विद्युतीय रेलमार्गको सपना बाँडेको छ।
नेपालको रेल इतिहास हेर्दा सन् 1927मा रक्सौल अमलेखगञ्ज 39 किलोमिटर रेल चलेको र 1965मा बन्द भएको थियो। त्यसपछि जनकपुर जयनगर 22 किलोमिटर रेल चलेर 2058 सालमा बन्द भई 20 वर्षपछि भारतीय अनुदानमा पुनर्निर्माण भई सञ्चालनमा आएको छ। तर त्यो पनि अहिले घाटामा रहेको देखाइएको छ।